परमेश्वरलाई धन्यवाद र सबैलाई म जय मसीह भन्न चाहन्छु। अनि यो समयमा प्रभु साँच्चै नै प्रभु महान हुनुहुन्छ, उहाँ जीवित परमेश्वर, दयालु हुनुहुन्छ, टिठालु अनुग्रहका परमेश्वर हुनुहुन्छ। आज म तपाईँहरूको बिचमा के बोल्न गइरहेको छु भन्दाखेरि, मलाई के बोल्न मन पर्यो भन्दाखेरि, आज हामी धेरै क्रिस्चियनहरू है, क्रिस्चियन विश्वास जसले क्रिस्चियनहरू हुनुहुन्छ, विश्वासीहरू हुनुहुन्छ, आज तपाईँ र म विश्वासी जन, आज हामी किन दिनौँ दिन मरिरहेका छौँ, किन हाम्रो सासहरू चाहिँ फुत्किरहेको छ है? म तपाईँलाई बताउन चाहन्छु, हाम्रो सासहरू किन परमेश्वरको महिमा गर्न बन्द भएको छ? कारण छ, आज संसारमा मानिसहरू आज घर, धन, सम्पत्ति, पैसा, गाडी, होइन, दुनियाँदारी सबै कुराहरूमा आज रात दिन सपना के छ? पैसा छ। रात दिन के छ? गाडी छ। रात दिन के छ? घर छ। ठुलो घर हाल्ने सपना कल्पना गरिरहेको छ आज मान्छेले। त्यो सोच्दा सोच्दै आज विश्वासी जनहरू, मण्डली परिवार आज हामी नष्ट भएको कुराहरू हामी थाहा पाउँदैनौँ। आज परमेश्वरले के भन्नुभएको छ है? आज हामी संसारदेखि चाहिँ के हौ? अलग रह। हामी चाहिँ संसारदेखि चाहिँ अलग हुनुपर्छ। त्यसकारण मेरा प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब हामी संसारको कुराहरूलाई हामी बढी फोकस दिन्छौँ, संसारको कुराहरूमा हामी लागि परेका छौँ, संसारकै कुरा रात दिन हामी सुत्दा पनि संसारकै कुराहरू छ भने, संसारकै कुरामा, धन सम्पत्तिमा, पैसाकै कुराहरूमा तपाईँ अड्डिराख्नु भएको छ भने कसरी पवित्र आत्माले तपाईँको र मेरो जीवनमा काम गर्न सक्नुहुन्छ? मेरा प्रिय, म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्माले कसरी तपाईँको र मेरो जीवनमा काम गर्न सक्नुहुन्छ, कसरी पवित्र आत्मा हामीभित्र चाहिँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, सोचौँ एकपटक है। तर म के भन्छु भन्दाखेरि, आज पवित्र आत्मा जब हामीमा हुँदैन नि, जब पवित्र आत्मालाई हाम्रो जीवनमा हामीले निम्त्याउनौँ भने, पवित्र आत्माको सास हामीमा छैन भने प्रिय, आज हामी मरिरहेका छौँ, आज हामी लडिरहेका छौँ, हामी गन्तव्यमा पुग्न सकेका छैनौँ, हामी असफलता भएका छौँ। मेरा प्रिय, म तपाईँलाई बताउन चाहन्छु आज यो समयमा साँच्चै नै प्रिय, आज के तपाईँलाई म प्रश्न गर्न चाहन्छु, के तपाईँ पवित्र आत्माको सास तपाईँले लिनुभएको छ? पवित्र आत्मालाई आफ्नो जीवनमा निम्ताउनु भएको छ? बाइबलले यसो भन्छ, म तपाईँलाई भन्न चाहन्छु, एउटै कुरा म तपाईँलाई बताउन चाहन्छु। पवित्र धर्मशास्त्र बाइबलमा हामीले हेऱ्यौँ भने परमेश्वरको वचनमा लेखेको छ, एफिसी 5:18 म लिएर तपाईँलाई भन्न चाहन्छु, दाख मध्यले नमात्यौ तर पवित्र आत्माले भरिपूर्ण हौ। के आज हामी संसारमा दाख मध्य र संसारको कुराले हामी मातेका छौँ, प्रमाण गरेका छौँ? मेरा प्रिय, म तपाईँलाई बताउन चाहन्छु, आज यो समयमा म तपाईँलाई बताउन चाहन्छु, यो तपाईँलाई एउटा गोल्डन चान्स हो है। This is the good news तपाईँको लागि। मेरा प्रिय, म तपाईँलाई बताउन चाहन्छु, आज हामी दाख मध्ये खाएर मातेको जस्तो जीवन होइन, दाख मध्ये खाएर मातिने होइन, तर तपाईँ र म चाहिँ पवित्र आत्माले भरिपूर्ण हुन जरुरी छ। पवित्र आत्माको सासले भरिन जरुरी छ। जब पवित्र आत्माको सास हामीमा छ भने मेरा प्रिय, हामी जीवित छौँ। पवित्र आत्माको सास हामीभित्र छ भने हामी बाँच्छौँ, परमेश्वरको महिमा गर्छौँ। हालेलुया। त्यसै कारण मेरा प्रिय, म तपाईँलाई यही बताउन चाहन्छु, दाख मध्ये खाएर नमात्यो तर पवित्र आत्माले भरिपूर्ण हौ र हामी चाहिँ सधैँभरि जीवित रहनेछ। पवित्र आत्माको सास हामीमा हुनुपर्छ। मण्डली परिवार, विश्वासी जनहरू होसियार। आज हामी संसारले भरिएका छौँ कि दाख मध्येले भरिएका छौँ कि पवित्र आत्माले तपाईँ र म भरिएका छौँ? प्रश्न छ तपाईँलाई, ठुलो चुनौती छ। आज यदि हामी पवित्र आत्माले भरिएका छौँ भने हामीसँग जीवन छ, हामीसँग छुटकारा छ, हामीसँग प्रभु येशू हुनुहुन्छ। यदि हामीसँग पवित्र आत्मा छैन, पवित्र आत्माको सास छैन भने मेरा प्रिय, हामी मरिरहेका छौँ, दिनै दिन आत्मामा मरिरहेका छौँ। सोच्नुहोस्, तपाईँ र म कहाँ जाँदैछौँ, के गर्दैछौँ, कहाँ हिँड्दै हुनुहुन्छ तपाईँ, के सोच्दै हुनुहुन्छ तपाईँ? मेरा प्रिय, तपाईँलाई म यही बताउन चाहन्छु, अन्तिममा आज पवित्र आत्मामा भरिपूर्ण भएर हामी जिउ, पवित्र आत्माको सासलाई लियौँ, हामी जिउनेछौँ, अनन्तसम्म हामी बाँच्नेछौँ। दाख मध्ये खाएर होइन मेरा प्रिय। जब तपाईँले दाख मध्ये खानुहुन्छ नि, दाख मध्ये खाएपछि आज तपाईँको मेरो जीवन लड्छ, लड्छ। सबैलाई थाहै होला, रक्सी खाएपछि के हुन्छ? मान्छे धङधङ आउँछ।
रक्सी खाएपछि मान्छे धङधङ्गाउँछ, रक्सी खाएपछि मान्छे लड्छ, रक्सी खाएपछि मान्छेले बाटो भेटाउँदैन, रक्सी खाएपछि मान्छेले के हुन्छ, मातिन्छ, झगडा गर्छ, नराम्रो काम गर्छ। रक्सी खाएको मान्छेले गन्तव्य भेटाउँदैन। दाँत मध्ये खाएर मातेको व्यक्ति कहिले पनि परमेश्वरको राज्यमा पस्न पाउँदैन। मेरा प्रिय, म तपाईँलाई बताउन चाहन्छु, त्यसै कारण फर्कनुहोस्, फर्कनुहोस्, येशूमा फर्कनुहोस्, पश्चाताप गर्नुहोस्, फर्कनुहोस्। प्रभुले एउटा आवाज दिँदै हुनुहुन्छ, स्वर्गले अलार्म बजाउँदैछ। यो समयमा फर्कनुहोस्। आज तपाईँको मेरो लागि परमेश्वरले एउटा बाटो दिनुभएको छ। त्यो हो यशैया 1:18 परमेश्वरले भन्नुभयो, आऊ तिमी र म छलफल गरौँ। के छ तिम्रो कुरा? के छ तिम्रो कुरा? तिम्रा सिन्दुरे रङका, तिम्रा सिन्दुरे रङ जस्तै गाढा निला रङका पाप भए तापनि म धोएर चाहिँ हिउँ जस्तै सेतो बनाइदिनेछु भनेर परमप्रभुले भन्नुभएको छ। के मेरा प्रिय, आज परमेश्वरको छेउमा आउनु नराम्रो कुरा हो? परमेश्वरको नजिकतामा आएर हाम्रो कुराहरू व्यक्त गर्नु, हाम्रो कुराहरू चाहिँ परमेश्वरलाई भन्नु, आफ्ना कमजोरी कुराहरू परमेश्वरलाई भन्नु नराम्रो कुरा हो? होइन मेरा प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, यो तपाईँलाई फर्कने एउटा चान्स हो। यशैया 1:18, आऊ तिमी र म सँगै बसौँ, छलफल गरौँ। के छ तिम्रो कुरा? किन तिमी संसारतिर लागिरहेछौ? किन तिमी मसँग चाहिँ तिमी किन टाढा छौ? किन मदेखि तिमी टाढा छौ? परमप्रभुले भन्दै हुनुहुन्छ, आऊ सँगै बसौँ, छलफल गरौँ। के छ तिम्रो कुरा? सिन्दुरे रङका पाप भए तापनि, निला गाढा रङ जस्तो सुकै पाप भए तापनि म धोएर हिउँ जस्तै सेतो बनाइदिनेछु भनेर परमप्रभुले भन्नुभयो। मेरा परमेश्वरलाई धन्यवाद। आज प्रभुले यो कुराहरू भन्दै हुनुहुन्छ। मेरा प्रिय मण्डली परिवार सबैजना फर्कनु जरुरी छ। पश्चाताप गर्नुहोस्, पवित्र आत्माको सास आफ्नो जीवनमा लिनुहोस्, निम्त्याउनुहोस् र तपाईँको मेरो जीवन अनन्तमा जोडिनेछ। आमेन। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। धन्यवाद।